कम्युनिस्ट पार्टीका नेताहरूको रहनसहन, उठबस र विचारधाराका आधारमा कम्युनिस्टमा किन यति धेरै विचलन भनेर प्रश्न गर्यो भने अहिले यहाँ को कम्युनिस्ट छ र भनेर उल्टै प्रतिप्रश्न गर्दै गल्ती ढाकछोप गर्ने प्रयास गरिरहेको भेटिन्छन्। यही दोहोरो चरित्रका कारण नेपालका कम्युनिस्ट पार्टीहरू जुट्ने र फुट्ने क्रम रोकिएको छैन। स्थापनाको 75 वर्षभित्रै कम्युनिस्ट पार्टी विभिन्न टुक्रामा विभाजित छ। कम्युनिस्ट पार्टी मिल्दा सहजै सत्ता सञ्चालन गर्न सक्ने हैसियत बनाएका उदाहरण हुँदा पनि नेताहरूको स्वार्थ हाबी हुँदा जनमत विभाजित छ। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी अहिले कति टुक्रा भएको छ भन्ने तथ्याङ्क समेत भेटिँदैन। नेता पिछेका कम्युनिस्ट घटक छन्। 2046को आन्दोलनपछि संसदीय प्रणालीमा प्रवेश गरेका कम्युनिस्टमा फुट्न, जुट्न र मिल्नका लागि वैचारिक, सैद्धान्तिक र राष्ट्रिय मुद्दा चाहिएको देखिँदैन। तर जतिखेर पनि टुक्रँदै हिँड्ने यिनै नेताहरू वामपन्थी एकताको कुरा गर्न भने छाड्दैनन्।
कम्युनिस्ट आन्दोलनमा विभाजन र एकीकरण एउटा यसको निरन्तर श्रृङ्खला चल्दै आएको छ। तर आजको कम्युनिस्ट मुभमेन्ट भन्नुहुन्छ भने मूलतः एकताको दिशामा नै अगाडि बढिरहेको छ। एकता चाहिँ मूल प्रवृत्ति हो। अब बाँकी रहेका समूहहरूलाई र त्यसभित्रका असल साथीहरूलाई समेट्दै हामी चाहिँ एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा लाग्छौँ।
हामीले चाहिँ एउटा सुदृढ, शक्तिशाली र देशमा स्थायित्व दिने पार्टीको आवश्यकता भएको महसुस गरेका छौँ। त्यो भनेको ग्राउन्डको पनि सम्बोधन हुन सक्ने, तलदेखि माथिसम्मको पनि प्रतिनिधित्व हुन सक्ने चाहिँ नेपालमा एउटै कम्युनिस्ट पार्टी भयो भने फेरि पनि सम्भव छ। र ठुला नेताहरू, हामीभन्दा पनि माथिल्लो तहका नेताहरूले विगतको सम्पूर्ण यो 70 वर्षको नेपालको इतिहासको समीक्षा गरेर कम्युनिस्ट पार्टीलाई एकै ठाउँमा बनाउने गरी सोच्नुपर्छ।
2074 सालमा एमाले फुटेर माले बन्यो। फुटेको 4 वर्षपछि 2058मा दुवै पार्टी एक भए।
तर मिल्न नसकिने यथार्थ हो। तपाईँहरूमा मिलौँ भनेर सधैँभरि मिल्न सक्छौँ र? मिल्न सकिन्न। दुईटा भएपछि, तिनवटा भएपछि, कम्युनिस्ट पार्टी धेरै भएपछि वामपन्थी एकता गरौँ भनेर भन्दा सबैले भन्ने हो। एउटा विषयमा वामपन्थी एकता हुन पनि सक्छ, तर यथार्थ सत्य के हो भने आज नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, मिल्न सकेका छैनन्।
विचारमा सहमति, विचारमा एकरूपता भयो भने मात्रै चाहिँ कम्युनिस्ट एकता हुन्छ। विचारमा अब भिन्नता, सहमति भएन भने कम्युनिस्ट एकता हुन सक्दैन।
त्यसो त 2052 सालमा सशस्त्र युद्ध सुरु गरेको माओवादी 2062-63को जनआन्दोलनपछि एमाले र काङ्ग्रेससँगै संसदीय व्यवस्थामा आइपुग्यो। 2064 सालको पहिलो संविधान सभा चुनावपछि नारायणकाजी श्रेष्ठको एकता केन्द्र माओवादीमा मिल्यो। मोहन वैद्य र नेत्रविक्रम चन्दले माओवादी छोडेर अर्को पार्टी बनाए। पछि चन्दको नाममा अर्कै पार्टी गठन भयो। बाबुराम भट्टराईले त कम्युनिस्ट आन्दोलन नै छोडेर नयाँ शक्ति नेपाल पार्टीको संयोजक बन्नुभयो। त्यो पार्टी पनि भङ्ग गरी जनता समाजवादी पार्टीमा पुगेका भट्टराई अहिले नेपाल समाजवादी पार्टी चलाउँदै आउनुभएको छ। 2074 सालको संसदीय चुनावमा कम्युनिस्टका मुख्य ठुला दल एमाले र माओवादी केन्द्रले अप्रत्याशित एकता गरेर दक्षिण एसियाकै ठुलो कम्युनिस्ट पार्टी बनाए। झन्डै दुई तिहाईको जनमत प्राप्त गरी स्थिर सरकार बनाए, तर त्यो टिकाउन सकेन। नेताहरूको व्यक्तिगत स्वार्थ र टकरावले 3.5 वर्षमै अलग अलग भए। त्यसपछि एमालेबाट माधव कुमार नेपालले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गर्नुभयो।
ढुङ्गाको लडाइँको कारणले नभएको। अब पार्टीमा अब केपी ओलीलाई निश्चित सिट चाहिन्छ, त्यो माओवादी दिन सक्छ। माओवादीको मान्छेलाई त्यो प्रधानमन्त्री वा अध्यक्ष नै चाहिन्छ, त्यो एमाले दिन सक्छ, दुटै दिन सक्दैन नि। अब यदि देश विचार मुख्य कुरा हो, सिद्धान्त मुख्य कुरा हो भने दुटाको सिद्धान्तमा फरक के त? अहिले फरक देखिँदैन। तर फरक एउटै कुरा हुँदा पनि उहाँहरूले मिल्ती किन भएको छैन भनेदेखि त्यो कुर्सी एउटा छ, बस्नुपर्ने तिनवटा छ।
नाम कम्युनिस्ट नभई नहुने तर व्यवहारमा कम्युनिस्ट बन्नै नचाहने, वामपन्थी विचारधारा भनेर सामूहिकताको कुरा गर्ने तर व्यवहारमा मिलेर बस्न नसक्ने, सर्वहाराको राज्य सत्ता भनेर वकालत गर्ने तर व्यवहारमा दलाल पुँजीवाद र बिचौलियाको एजेन्ट बनेर हिँड्ने नेताहरूको दोहोरो चरित्रकै कारण कम्युनिस्ट आन्दोलन बदनाम भएको छ भने जनमतको समेत ख्याल नगरी नेतृत्व फुटमा रमाइरहेको छ। तर दोष भने उनीहरू विदेशी शक्तिलाई दिन छोड्दैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।